नमस्कार, डिआर लोकअपमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी नेपालको संविधानबाट वस्तुगत प्रश्न उत्तरको छलफल गर्नेछौँ। लोकसेवा लगायतका विभिन्न परीक्षाहरूमा सामान्य ज्ञान अन्तर्गत नेपालको संविधानबाट सोध्न सक्ने प्रश्न उत्तरको छलफल गर्नेछौँ। यो नेपालको संविधानको पार्ट 2 रहेको छ। यदि तपाईले पार्ट 1 हेर्नुभएको छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा र कमेन्टमा पार्ट 1 को लिङ्क राखिदिएको छु, एकपटक गएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा भाग, धारा र अनुसूची रहेका छन्? नेपालको संविधान 2072, यो मिति 2072 नराखिए पनि नेपालको संविधान 2072 को वास्तविक नाम नै नेपालको संविधान हो। तसर्थ पछिका क्वेसनहरूमा म नेपालको संविधान मात्र भनेर प्रश्न गर्दा तपाईले बुझ्नुपर्छ कि यो 2072 सालको संविधान हो भनेर। नेपालको संविधान 2072 मा कतिवटा भाग, धारा र अनुसूचीहरू रहेका छन्? यसको सही जवाब हुन्छ 35 भाग, 308 धारा र 9 अनुसूची। संविधान अनुसार नेपालको कतिवटा प्रदेशहरू रहने व्यवस्था छ? नेपालमा 7वटा प्रदेशहरू रहने व्यवस्था छ। नेपालको निशाना छाप परिवर्तन गर्ने संविधान संशोधन कहिले भएको थियो? यो 2077 साल असार 4 गते भएको थियो। संविधानको कुन धारामा नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ? यसको सही जवाब हुन्छ धारा 48 मा गरिएको छ। नेपालको संविधानमा कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ? 4 प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। तीमध्ये एउटा हुन्छ वंशजको आधारमा, अर्को अङ्गीकृत, अर्को समानार्थ र गैर आवासीय नागरिकता रहेका छन्। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था कुन हक अन्तर्गत पर्दछ? यो धारा 18 को समानताको हक अन्तर्गत पर्दछ। निवारक नजरबन्द विरुद्धको हक संविधानको कुन धारामा छ? यो धारा 23 मा छ। प्रश्न नम्बर 8 रहेको छ, संविधानको कुन धारामा देश निकाला विरुद्धको हक छ? धारा 45 मा देश निकाला विरुद्धको हक छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक कुन धारामा छ? धारा 35 मा छ। धारा 35 स्वास्थ्य सम्बन्धी हक हो, जसमा प्रत्येक नागरिकलाई राज्यबाट प्राप्त हुने सेवा निशुल्क पाउने हक रहेको छ। उपभोक्ताको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 44 मा व्यवस्था गरिएको छ। दलितको हक संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 40 मा उल्लेख गरिएको छ। ज्येष्ठ नागरिकको हक कुन धारामा उल्लेख गरिएको छ? धारा 41 मा गरिएको छ। प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक कुन धारा हुनेछ? यो कुन धारामा छ? धारा 30 मा रहेको छ। श्रमको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 34 मा व्यवस्था गरिएको छ। बालबालिकाको हक कुन धारामा व्यवस्था उल्लेख गरिएको छ? धारा 39 मा उल्लेख गरिएको छ। खाद्य सम्बन्धी हक कुन धारामा छ? धारा 36 मा खाद्य सम्बन्धी हक छ। आवासको हक कुन धारामा व्यवस्था गरिएको छ? यस्तै आवासको हक धारा 37 मा व्यवस्था गरिएको छ। यस्तै प्रश्न नम्बर 18 रहेको छ, संविधान अनुसार राज्यको शक्ति कसरी बाँडफाँड गरिएको छ? संविधान अनुसार राज्यको शक्ति सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहमा बाँडफाँड गरिएको छ। अवशिष्ट अधिकार कसमा निहित रहने व्यवस्था छ? अवशिष्ट अधिकार सङ्घमा निहित रहने व्यवस्था छ। यो धारा 58 मा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ। यस्तै प्रश्न नम्बर 20 रहेको छ, राष्ट्रपति हुनको लागि कम्तीमा कति वर्ष उमेर पुगेको हुनुपर्छ? यसको सही जवाफ हुन्छ 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। राष्ट्रपतिको अनुपस्थितिमा निजको कार्यभार कसले सम्हाल्ने व्यवस्था रहेको छ? उपराष्ट्रपतिले सम्हाल्ने व्यवस्था रहेको छ। प्रधानमन्त्रीले आफ्नो पदको शपथ कोसँग लिने व्यवस्था रहेको छ? यसको सही जवाब हुन्छ राष्ट्रपतिसँग लिने व्यवस्था रहेको छ। मन्त्रीहरूले आफ्नो पदको शपथ कोसँग लिनुपर्छ? प्रधानमन्त्री मार्फत राष्ट्रपतिसँग लिनुपर्दछ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित प्रणालीबाट कति सदस्य निर्वाचित हुन्छन्? प्रतिनिधि सभामा प्रत्यक्षबाट 165 जना निर्वाचित हुन्छन् भने त्यस्तै प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीबाट कति सदस्य निर्वाचित हुन्छन्? समानुपातिक प्रणालीबाट 110 जना निर्वाचित हुन्छन्। यस्तै प्रश्न नम्बर 26 रहेको छ, राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा कतिजना महिला निर्वाचित हुनुपर्दछ? यसमा कम्तीमा 3 जना महिला निर्वाचित हुनुपर्दछ। यस्तै राष्ट्रिय सभामा जम्मा कतिजना महिलाहरू सदस्य रहन्छन्? जम्मा 22 जना महिला सदस्य रहन्छन्, जसमा 22 जनामा 21 जना निर्वाचित हुन्छन् भने 1 जना मनोनित हुन्छन्। प्रत्येक एक प्रदेशबाट 3 जना गरेर 7वटा प्रदेशबाट 3 जना गरेर 21 जना प्लस 1 जना मनोनित, राष्ट्रपतिले मनोनित गरेको 1 जना गरेर जम्मा 22 जना महिला सदस्य रहन्छन्। सङ्घीय संसदको सदस्य हुनको लागि प्रतिनिधि सभाको हकमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको लागि 25 वर्ष उमेर पुगेको हुनुपर्छ। राष्ट्रिय सभाको सदस्य हुनुको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता कसले गर्दछ? ज्येष्ठ सदस्यले गर्दछ। सभामुख नियुक्ति नभइसक्दाको अवस्थामा संसदको पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना के हुनुपर्ने व्यवस्था रहेको छ? एकजना महिला अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ।
संविधानको कुन भागमा राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? भाग 4 मा गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूको उमेर हद कति तोकिएको छ? 65 वर्ष तोकिएको छ। नेपालको संविधान अनुसार कति वर्ष मुनिका बालबालिकालाई कुनै पनि कल कारखाना वा जोखिमपूर्ण काममा लगाउन पाइने छैन? 18 वर्ष मुनिकालाई। यस्तै प्रश्न नम्बर 35 रहेको छ, न्याय परिषद कतिजना सदस्य रहने व्यवस्था छ? 5 जना सदस्य रहने व्यवस्था रहेको छ। महान्यायाधिवक्ताको नियुक्ति कसले गर्दछ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। सरकारी वकिलहरूको कामको सुपरिवेक्षण कसले गर्छ? महान्यायाधिवक्ताले गर्ने व्यवस्था रहेको छ। प्रदेश सभामा कति प्रतिशत सदस्यहरू समानुपातिक प्रणालीबाट निर्वाचित रहन्छन्? 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। प्रश्न नम्बर 39 रहेको छ, प्रदेश सभामा कति प्रतिशत सदस्यहरू प्रत्यक्ष निर्वाचित रहन्छन्? 60%, त्यसमध्ये 40% चाहिँ समानुपातिक प्रणालीबाट निर्वाचित रहन्छन्। यस्तै प्रश्न नम्बर 40 रहेको छ, प्रदेशको कार्यकारी अधिकार कसमा निहित हुन्छ? प्रदेश मन्त्री परिषदमा निहित हुन्छ। प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। प्रदेश मुख्यमन्त्री हुनको लागि कुन सदनको सदस्य हुनुपर्दछ? यसको लागि प्रदेश सभाको सदस्य हुनुपर्दछ। गाउँ कार्यपालिकाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। जिल्ला समन्वय समितिमा कतिजना सदस्य रहन्छन्? बढीमा 9 जना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लगायत कतिजना आयुक्त रहन्छन्? 5 जना। अख्तियारका प्रमुख आयुक्त र आयुक्तको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। लोकसेवा आयोगका सदस्यको नियुक्ति कसको सिफारिसमा हुन्छ? संवैधानिक परिषदको सिफारिसमा हुन्छ। निर्वाचन आयोगमा कतिजना निर्वाचन आयुक्त रहने व्यवस्था छ? 5 जना, 1 जना प्रमुख आयुक्त र 4 जना अन्य आयुक्त गरेर जम्मा 5 जना आयुक्त रहने व्यवस्था रहेको छ। प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक रहेको छ? माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक रहेको छ भने आधारभूत तहसम्मको शिक्षा निशुल्क प्लस अनिवार्यको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 50 रहेको छ, राष्ट्रिय वित्त आयोगको मुख्य काम के हो? राजस्व बाँडफाँडको सूत्र तयार गर्ने। राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। महिलाको हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 38 मा गरिएको छ। नेपालको संविधान अनुसार केन्द्रमा कति सदस्यीय व्यवस्थापिका रहने प्रावधान छ? केन्द्रमा 2 सदस्यीय व्यवस्थापिका रहने व्यवस्था रहेको छ, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2 सदनात्मक हुन्छ। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? 20 जना न्यायाधीशहरू रहने व्यवस्था छ भने प्रधान न्यायाधीश 1 जना गरेर जम्मा सर्वोच्च अदालतमा 21 जना न्यायाधीशहरू रहने व्यवस्था छ। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति रहने व्यवस्था छ। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्यहरू रहन्छन्? 7 जना सदस्य रहन्छन्। नेपालको संविधान अनुसार कति तहको न्यायपालिका छ? 3 तहको न्यायपालिका छ, जसमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत रहन्छन्। सङ्घीय संसदको बैठक बोलाउने र अन्त्य गर्ने अधिकार कसमा छ? राष्ट्रपतिलाई छ। अध्यादेश कसले जारी गर्न सक्छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ। सङ्कटकालीन अवस्थाको घोषणा भएको कति समयभित्र संसदबाट अनुमोदन हुनुपर्छ? 1 महिनाभित्र अनुमोदन हुनुपर्छ। संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री रहने व्यवस्था छ। नेपालको राष्ट्रिय पन्छी डाँफे हो। नेपालको राष्ट्रिय रङ सिमरेको। स्थानीय तह भन्नाले कुन कुन निकायले जनाउँछ? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनेर जनाउँछ। संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार सूची छ? यसमा अनुसूची 8 मा स्थानीय तहको अधिकार सूचीहरू छ भने संविधानको कुन अनुसूचीमा सङ्घको अधिकार सूचीहरू छ? अनुसूची 5 मा। सङ्घ र प्रदेश र सङ्घको साझा अधिकार कुन अनुसूचीमा छ? अनुसूची 7 मा रहेको छ। गाउँपालिका र नगरपालिकाको क्षेत्र निर्धारण कसले गर्छ? नेपाल सरकारले गर्छ। संविधानको धारा 274 केसँग सम्बन्धित छ? संविधान संशोधनसँग सम्बन्धित छ। जन्म सङ्ग्रह सम्बन्धी व्यवस्था कुन धारामा छ? धारा 275 मा रहेको छ। संवैधानिक निकायका प्रमुखहरूको संसदीय सुनवाई हुने व्यवस्था कुन धारामा छ? धारा 292 मा रहेको छ। नेपालको संविधानको कुन भागमा सङ्क्रमणकाल व्यवस्था छ? सङ्क्रमणकालीन सम्बन्धी व्यवस्था भाग 33 मा छ। स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? धारा 225 मा रहेको छ। प्रदेश मन्त्री परिषदको आकार प्रदेश सभाको कुल सदस्य सङ्ख्याको कति प्रतिशतभन्दा बढी हुनु हुँदैन? 20% भन्दा बढी हुनु हुँदैन। यसलाई कसरी बुझ्नुहुन्छ? जम्मा प्रदेशमा निर्वाचित सदस्यहरूमध्ये 20% भन्दा बढी नरहने गरेर मन्त्री परिषद विस्तार गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 76 रहेको छ, सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्रीसहित बढीमा कतिजना मन्त्री रहने? प्रधानमन्त्रीसहित बढीमा 25 जना मन्त्रीहरू रहन सक्छन्। प्रश्न नम्बर 77 रहेको छ, नेपालको संविधानको कुन अनुसूचीमा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था रहेको छ? अनुसूची 1 मा रहेको छ। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन कसले कहाँ पेश गर्दछ? प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष पेश गर्छ।
राष्ट्रिय सभाको सदस्य हुनको लागि कस्तो शैक्षिक योग्यता चाहिन्छ? शैक्षिक योग्यता चाहिँ तोकिएको छैन। संविधानको कुन धारामा भाषा र संस्कृतिको हक रहेको छ? धारा 32 मा रहेको छ। निवारक नजरबन्दमा रहेका व्यक्तिहरूको स्थितिबारे कसलाई जानकारी हुनुपर्छ? निजको परिवार र वा नजिकको नातेदारलाई हुनुपर्छ। कैदमा रहेका व्यक्तिलाई यातना दिन नपाउने हक कुन हो? यो यातना विरुद्धको हक हो, जो धारा 22 मा रहेको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24 मा रहेको छ। सम्पत्तिको हक कुन धारामा व्यवस्था गरिएको छ? धारा 25 मा। सूचनाको हक अनुसार कस्तो सूचना माग्न पाउँदैन? कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाहरू माग्न पाउँदैन। यसलाई सूचनाको हकको सीमा पनि भन्न सकिन्छ, अपवाद पनि भन्न सकिन्छ, जसमा कानुनले नै बन्देज लगाएका सूचनाहरू माग्न वा पाउन मिल्दैन। संवैधानिक उपचारको हकलाई के भनिन्छ? हकहरूको पनि हक भनिन्छ, जो धारा 48 मा रहेको छ संवैधानिक उपचारको हक। राज्यका नीतिहरू कुन धारामा उल्लेख गरिएका छन्? धारा 51 मा उल्लेख गरिएका छन्। नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हो? नेपाल सरकारको अर्थात् सङ्घीय सरकारको हो। प्रदेशको राजधानी कसले तोक्ने व्यवस्था रहेको छ? सम्बन्धित प्रदेश सभाको 2/3 बहुमतले। स्थानीय तहको कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी कसको हुन्छ? कार्यपालिकाका निर्णयहरूको कार्यान्वयन गर्ने जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? देवनागरी लिपिमा नेपाली भाषा हो। लोकसेवा आयोगको अध्यक्षको नियुक्ति कति वर्षको लागि हुन्छ? 6 वर्षको लागि हुन्छ। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? 2072 फागुन 16 गते भएको थियो। नेपालको संविधानको कुन धारामा नेपाल राज्यको परिभाषा गरिएको छ? धारा 4 मा गरिएको छ। नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरू उल्लेख गरिएको छ? 13वटा नीतिहरू उल्लेख गरिएको छ। राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अमर गुरुङ हुन्। राष्ट्रिय गानका रचनाकार को हुन्? प्रदीप कुमार राई, व्याकुल माइला। नेपालको संविधानको कुन धारामा खारेजी सम्बन्धी व्यवस्था गरिएको छ? धारा 308 मा खारेजी सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को आधिकारिक नाम के हो? यसको आधिकारिक नाम नेपालको संविधान हो। यो संविधान जारी हुँदा नेपालको राष्ट्रपति को हुनुहुन्थ्यो? डाक्टर रामवरण यादव हुनुहुन्थ्यो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु होला। यदि तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा छ, एकपटक हेरेर